नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम निर्वाचन पर्यवेक्षण विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। मङ्सिर 4 गते हुने संविधान सभाको निर्वाचनको पर्यवेक्षण कसरी हुन्छ भन्ने चासो र चिन्ता अहिले देशभरि छ। निर्वाचन पर्यवेक्षणका क्रममा कस्ता खालका मानिसहरू खटिनेछन् र उनीहरूले गर्ने पर्यवेक्षण कति स्वतन्त्र, कति निष्पक्ष र कति सर्वस्वीकार्य हुन सक्छ, अहिलेको चासो यही हो। निर्वाचन आयोगले विभिन्न सङ्घ संस्थाहरूलाई, जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरू छन्, उनीहरूलाई पर्यवेक्षणका लागि अनुमति दिइसकेको छ र कतिपय संस्थाहरू पर्यवेक्षणका क्रममा अहिले देशभरि दौडिसकेका छन्। आजको कार्यक्रममा हामी निर्वाचन पर्यवेक्षणका क्रममा हुने थुप्रै खालका गतिविधिहरू र त्यसमा छुटाउन नहुने, बुझ्नुपर्ने र मतदाताले पनि ख्याल गर्नुपर्ने पक्ष के हो, यो विषयमा कुराकानी गर्नेछौँ। अनि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका महासचिव डाक्टर गोपाल कृष्ण शिवाकोटी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यसै गरी हुनुहुन्छ निर्वाचन पर्यवेक्षण समिति नेपालका प्रदीप पोखरेल, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। अनि संविधानविद डाक्टर विपिन अधिकारी हामीसँग हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
तपाईँहरूकै संस्थाले सबैभन्दा पहिला सुरु गरेको नेपालमा 2048 सालको आम निर्वाचनबाट पर्यवेक्षण, यो पर्यवेक्षण भनेको के हो? अलिकति पर्यवेक्षणको सैद्धान्तिक पक्षमा अलिकति कुरा गरौँ, त्यसपछि म अरू पक्षमा प्रवेश गर्नेछु। के हो पर्यवेक्षण भनेको?
धन्यवाद। निर्वाचन प्रक्रिया भनेको लोकतन्त्र र मानवाधिकारको धरोहरको रूपमा लिने गरिन्छ। निर्वाचन प्रक्रिया स्वच्छ, स्वतन्त्र र विश्वसनीय ढङ्गबाट सम्पन्न हुन सक्यो भने लोकतन्त्रको सुदृढीकरणको एउटा गतिलो पाइला त्यहाँबाट सुरु हुन्छ र मानवाधिकारको रक्षा र सम्वर्धनको सवाल पनि निर्वाचन कति स्वतन्त्र, स्वच्छ र विश्वसनीय छ भन्ने कुरासँग गाँसिएको हुन्छ। त्यसैले निर्वाचन पर्यवेक्षण गर्ने भन्ने विषय अधिकारसँग पनि गाँसेको कुरा हो, अधिकारको सुरक्षा गर्ने कुरासँग पनि गाँसेको छ र लोकतन्त्र सुदृढीकरण गर्ने एउटा अस्त्रको रूपमा, शान्तिपूर्ण अस्त्रको रूपमा पनि यसलाई लिने गरिन्छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र विश्वसनीय बनाउन पर्यवेक्षकहरूको उपस्थिति अपरिहार्य हुन्छ। त्यसमा पनि हाम्रो जस्तो एकदम उच्च चापमा लामो समयसम्म पीडादायी सङ्क्रमणमा चलिरहेको मुलुकको अवस्थालाई मध्यनजर गरेर हेर्दाखेरि त्यहाँ पर्यवेक्षकहरूको उपस्थितिले निर्वाचनमा हुन सक्ने सम्भावित अनियमितता, धाँधली र अन्य किसिमका अवाञ्छित गतिविधिहरूमा नियन्त्रण हुन सक्छ, मनोवैज्ञानिक असर पर्छ, जसले गर्दाखेरि भोलि गएर भविष्यमा हुन सक्ने निर्वाचनमा हुन सक्ने अरू त्यस्ता किसिमका अनियमितताहरू, त्यस्ता किसिमका चाहिँ अरू धाँधलीका स्वरूपहरू, प्रकृतिहरूमा पनि नियन्त्रण आउन सक्ने चाहिँ प्रबल एउटा योगदान हुन सक्ने भएको कारणले गर्दाखेरि निर्वाचन प्रक्रियाका जुन मापदण्डको मैले कुरा गरेँ, निर्वाचन प्रक्रिया वालिक मताधिकारको आधारमा हुनुपर्छ, यो आवधिक निर्वाचन हुनुपर्दछ, निर्वाचन सबै कुरा पारदर्शी भए तापनि मतदानको अधिकार गोपनीय हुनुपर्दछ, निर्वाचनमा मताधिकारको कुरा मात्रै होइन, प्रतिस्पर्धामा उत्रिन पाउने अधिकार, त्यसपछि विजय हुन पाउने अधिकार, सम्पूर्ण नागरिकको अधिकार, राज्यका हरेक संयन्त्र र तहमा नागरिकहरूको पहुँचको कुरा र निर्वाचनको सिङ्गो निर्वाचन प्रक्रियामा सहभागिताको अधिकारलाई सुनिश्चित गर्नको निम्ति नागरिक समाजको तर्फबाट स्वतन्त्र र स्वच्छ रूपमा चाहिँ निर्वाचन प्रक्रियालाई हेर्ने र त्यसको प्रक्रियाको सम्पूर्ण चरणलाई अनुगमन गर्ने एउटा प्रचलन छ। त्यसैको एउटा कडीको रूपमा नेपालमा पनि निर्वाचन पर्यवेक्षणलाई लिने गरिएको छ।
कार्यादेशहरू तपाईँहरूलाई के के खालका म्यान्डेटहरू दिएका छन् जुन निर्वाचन पर्यवेक्षणका लागि?
निर्वाचन पर्यवेक्षण गर्ने पर्यवेक्षकहरूको योग्यताको कुरा छ। त्यसै गरिकन उनीहरूको स्वतन्त्रता, कुनै पनि राजनीतिक दलहरूप्रति उनीहरू सदस्य नहुनुपर्ने, लोयल नहुने किसिमको एउटा राजनीतिक इन्डिपेन्डेन्टको कुरा छ। निष्पक्षताको कुरा गर्दाखेरि चाहिँ दलीय संलग्नता नभएको कुराहरूमा राखिएको छ। यी दुईटा कुरालाई चाहिँ मुख्य चाहिँ आधारहरू मानेको छ पर्यवेक्षण गर्ने उसमा।
अनि अर्को डाक्टर साहब, जस्तो पर्यवेक्षण गर्न जाने मानिसहरूलाई दिने तालिम सुविधाका सन्दर्भ चाहिँ के छ?
तालिम प्राप्त नगरेका पर्यवेक्षकहरू मैदानमा उत्रे भनेदेखि उनीहरूले पर्यवेक्षण गर्ने कुरामा सूक्ष्मता हुँदैन, त्यसमा निष्पक्षता र विज्ञता र व्यावसायिकता चाहिँ त्यसमा प्रतिबिम्बित नहुन सक्दछ। त्यसैले गर्दाखेरि हामीले केन्द्रमा यो मास्टर ट्रेनिङ भन्छ, त्यो तालिम गरेर अनि क्षेत्रीय स्तरमा तालिम गरेर अनि निर्वाचन क्षेत्रमा पर्यवेक्षकहरूलाई अभिमुखीकरण गराउनु पर्दछ भन्ने हाम्रो कार्यक्रम छ र त्यही अनुसारको हामीले परियोजना पनि अगाडि बढाइरहेका छौँ। त्यसको निम्ति अब सम्पूर्ण पर्यवेक्षकहरूले खास गरेर यो संविधान सभा नै के हो, संविधान सभा पछाडि निर्वाचन पद्धति र प्रक्रिया कस्तो छ, कस्तो किसिमको निर्वाचन हुन गइरहेको छ र आचार संहिताको कुरामा आफ्नो मात्रै आचार संहिता नभएर अरू सम्बन्धित सरकारवालाहरूको आचार संहिताहरू के छ भन्ने कुराको अक्षरशः उनीहरूलाई ज्ञान हुनुपर्दछ। अनि निर्वाचन पूर्वका गतिविधिहरूलाई कसरी पर्यवेक्षण गर्ने, निर्वाचनको दिनलाई कसरी पर्यवेक्षण गर्ने र निर्वाचन पश्चातका के के विषयहरू, के के तत्त्वहरू चाहिँ अनिवार्य छन् पर्यवेक्षणको दायरामा ल्याउने भन्ने कुराहरूको पनि समग्र अध्ययन गरेर मात्रै पर्यवेक्षकहरू चाहिँ त्यो मैदानमा उत्रिन्छन्। र यो सन्दर्भमा यो पर्यवेक्षणहरूको दुई तरिकाको पर्यवेक्षकहरू मैदानमा उत्रिन्छन्। एउटा दीर्घकालीन पर्यवेक्षकहरू जो कम्तीमा 45 दिन जति पर्यवेक्षणको क्रममा मैदानमा हुन्छन्, उनीहरूले चाहिँ त्यहाँको सम्पूर्ण यथार्थता के छ भन्ने कुराहरूको चाहिँ त्यसको प्रतिवेदनहरू तयार गरेको हुन्छ। र पछि अल्पकालीन कम्तीमा 3 दिनको लागि अल्पकालीन पर्यवेक्षकहरू जुन ठुलो
भनेको निर्वाचनको अघिल्लो दिन, निर्वाचनको दिन र निर्वाचन सकिएपछि।
निर्वाचन सकिने मात्रै होइन कि 3 दिनलाई हामीले बाँडेर हेर्दाखेरि, किनभने मतगणना पनि हेर्नुपर्ने हुन्छ, निर्वाचनको भोलिपल्ट मतगणना हुँदैन, त्यसले गर्दाखेरि निर्वाचनको मतगणना त्यसको निम्ति हामीले केही पर्यवेक्षकहरूलाई छुट्याएका हुन्छौँ। फेरि
निर्वाचनको पर्यवेक्षणमा जाने संस्थाहरूको होइन खास भूमिका के हो, रोल के हो उनीहरूले?
उनीहरूको मुख्य भूमिका भनेको निर्वाचनको क्रममा निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित किसिमले सम्पन्न गर्नको निम्ति जति पनि प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने हुन्छ त्यो प्रक्रियाहरू अवलम्बन गरिएको छ कि छैन, निर्वाचन आयोगले, सरकारले र विभिन्न सङ्घ संस्थाहरूका निर्वाचन आचार संहिता छन्। जस्तो दलहरूको निर्वाचन आचार संहिता छ, प्रचार प्रसार गर्ने क्रममा उनीहरूले त्यो आचार संहिताहरूलाई पालना गरेका छन् कि छैनन्। र त्यसै गरिकन सरकारको आचार संहिता छ। सरकारले आचार संहिता जस्तो हामीले विभिन्न समयमा भन्छौँ, एउटा नियमावली बनाएको छ कि निर्वाचन हुनुभन्दा केही समय अगाडिदेखि निर्वाचन सम्पन्न भइसकेको अवधिभित्रमा कुनै पनि कर्मचारीको सरुवा बढुवाहरू आदि इत्यादि गर्नु हुँदैन भन्ने चाहिँ सरकारको आचार संहिता छ। त त्यस्तो आचार संहिताहरू पालना भइरहेका छन् कि छैनन् र त्यसै गरिकन त्यहाँनिर नियुक्त भएका कर्मचारीहरूको पनि आचार संहिता छ।
यो चाहिँ कति दिन अगाडिदेखिको घटनाक्रमहरूलाई, विषयहरूलाई तपाईँहरूले अभिलेखीकरण गर्नुहुन्छ?
हामीले चाहिँ अब हाम्रो संस्थाको भन्दाखेरि चाहिँ हामीहरूले निर्वाचन पूर्व एक महिना अगाडिदेखि निर्वाचन सम्पन्न भएर चाहिँ निर्वाचनको चाहिँ मत के अरे रिजल्ट प्रकाशित भएरको अवधिसम्म, त्यो अवधिसम्म त र अब त्यसमा पनि कतिपय अवस्थामा उपमतदानहरू हुन्छन् र त्यो मतदानहरूका चाहिँ स्थगित भएका ठाउँहरूमा त्यो समेतको गरेर चाहिँ हामी लगभग
यो समय तपाईँको पनि मिल्छ कि उहाँको जस्तै?
अलिकति फरक छ, नियोगको अलिकति फरक छ। नियोगको तर्फबाट चाहिँ हामीले खास गरेर यो मतदाता नामावली दर्ताको सम्पूर्ण प्रक्रियाहरूलाई पनि हामीले आफ्नो अनुगमन र पर्यवेक्षणको दायरामा राखेका छौँ।
ए भने अलि अगाडिदेखि नै तपाईँहरू त्यसमा कम संलग्न हुनुहुन्छ।
विगत करिब करिब योभन्दा 2.5 वर्ष अगाडिदेखि नै हामी निरन्तर रूपमा हाम्रा पर्यवेक्षकहरूले मतदाता नामावलीको दर्ताको सम्पूर्ण प्रक्रियालाई सूक्ष्म रूपमा पर्यवेक्षण गरेर त्यसको प्रतिवेदन पनि निकालेका छौँ। अनि पछिल्लो समय पनि हाम्रो अलिकति फरक छ। पछिल्लो समय भनेको निर्वाचनको गणना र नतिजा मात्रै नभएर त्यस पछाडि निर्वाचनको विवाद निरूपणका कुरा, किन निर्वाचनमा विवादहरू हुन सक्छन्, त्यसको निम्ति कस्तो किसिमको संरचना बनेको छ, कस्तो किसिमको निकाय बनेको छ, त्यो निकायले कसरी काम गरिरहेको छ र त्यसको नतिजा के हुन्छ, होइन उजुरीहरू कसरी पर्छन्, कसरी उजुरीहरू निरूपण हुन्छन् भन्ने कुरा लगायत जित्ने मान्छेले मात्रै सिट ओगट्छ कि ओगट्दैन भन्नेसम्म र सरकार कसरी निर्माण हुन्छ भन्नेसम्म पनि हाम्रो पर्यवेक्षणको दायरामा राखेका छौँ।
डाक्टर साहब, जस्तो उहाँहरू दुईजना निर्वाचन पर्यवेक्षण गर्ने संस्थाबाट प्रतिनिधित्व गर्नुहुन्छ र उहाँहरूले भन्नुभयो आफ्नो संस्थाले कसरी निर्वाचन पर्यवेक्षण गर्न जाँदैछ मैदानमा। यहाँ दुईटा तथ्य म राख्न चाहन्छु र तपाईँबाट कुरा सुरु गर्न चाहन्छु। 2063-64 सालमा भएको संविधान सभाको जुन निर्वाचन थियो, संविधान सभा निर्वाचन, त्यसमा चाहिँ 148वटा राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पर्यवेक्षणको अनुमति पाएका रहेछन् र झन्डै 60,000 भन्दा बढी पर्यवेक्षकहरू खटाइएको रहेछ। र त्यसपछि तुरुन्तै प्राप्त भएको निर्वाचन पर्यवेक्षणको प्रतिवेदन र त्यसपछि क्रमशः सिट सङ्ख्या बढ्दै गएपछि संसदको गणितमा जुन परिवर्तन आउन थाल्यो, त्यसपछि राजनीतिक दलहरूले दिन थालेका प्रतिक्रियाहरू, त्यसलाई समेत मध्यनजर गरेर अहिलेको निर्वाचनको जुन पर्यवेक्षणमा झन्डै 55वटा राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले अनुमति पाएका रहेछन् भन्दा यो अवस्था हिजोको हाम्रो जुन पृष्ठभूमिबाट हामी गुज्रिएका छौँ र आज फेरि हामी अर्को संविधान सभाको निर्वाचन गर्न गइरहेका छौँ र निर्वाचनको पृष्ठभूमि पनि हिजो गर्ने अवस्था र आज गर्ने अवस्थामा पनि फरक छ।
लाई दिएको छ।
यो दुईटा कुरालाई तुलना गरेर हेर्दाखेरि निर्वाचन पर्यवेक्षण गर्न जाने सङ्घ संस्थाहरूको चुनौती र ध्यान दिनुपर्ने पक्ष के हुनसक्छ?
अब धेरै छन्, मलाई लाग्छ जस्तो भन्नुभयो अघिल्लो निर्वाचनको एउटा बृहत रूपमा व्याख्या गरिएको थियो, त्यसको चाहिँ प्रोस एन्ड कन्स, खास गरी निर्वाचनको निष्पक्षता र निर्वाचन सुरक्षाका विषयहरूमा प्रशस्त मलाई लाग्छ जस्तो नियोगकै पनि एउटा प्रतिवेदन आएको थियो। यस्ता धेरै सञ्जालका सदस्यहरू पनि सञ्जालहरू पनि थिए र व्यापक विवेचना भएको छ। अब एउटा महत्त्वपूर्ण कुरा के हो भने त्यसअनुसार अहिलेको हाम्रो जुन परिस्थिति छ त्यो परिस्थितिलाई हेरियो कि हेरिएन र खास गरी अहिले जस्तो यहाँ आइसक्यो टेबलमा कुरा कि एउटा त हामीसँग निर्वाचनको आचार संहिता छ जो चाहिँ पर्यवेक्षकहरूका लागि लागू हुने र असाध्यै डिटेल्ड छ र मलाई लाग्छ त्यो राम्रो पनि छ। अर्को एउटा चाहिँ पर्यवेक्षणको नीति ल्याएको छ हैन, सार्वजनिक नीति ल्याइएको छ जसमा चाहिँ पर्यवेक्षणको जुन गर्ने व्यक्तिहरूको क्षमता हैन र एउटा सङ्गठनात्मक पक्षहरूदेखि लिएर राज्यका तर्फबाट गरिनुपर्ने काम कारबाही तथा पर्यवेक्षणसँग सम्बन्धित संस्थाहरूले गर्नुपर्ने काम कारबाही यसका बारेमा बृहत रूपमा उल्लेख गरिएको छ। अब क्षमताका कुराहरू हिजो पनि असाध्यै महत्त्वपूर्ण थिए, मलाई लाग्छ आज पनि असाध्यै महत्त्वपूर्ण छन्।
विभिन्न संस्थाहरू पर्यवेक्षणमा संलग्न भएका हुन्छन्, राष्ट्रिय र अन्तर्राष्ट्रिय, तर प्रत्येक संस्थाले दिने प्रतिवेदनको निचोड जुन फरक फरक ढङ्गको आएको हुन्छ त्यसलाई
होइन, मलाई लाग्दैन त्यति धेरै फरक थियो जस्तो लाग्दैन मलाई। के छ भने इन्सिडेन्टका कुराहरू नि, जस्तो भनौँ घटनाहरू भए विभिन्न ठाउँमा विभिन्न हिसाबले भए, अब पर्यवेक्षकहरूले आफआफ्नो क्षमता र शैली अनुसार गरे होलान्, तर मोटामोटी रूपमा चाहिँ गत निर्वाचनको हिसाबले त्यसको धेरै पक्ष बदनाम भएकै हो। त्यो बेला त यति कारणले मात्र मान्छेले चाहिँ चित्त बुझाए, त्यसैले भनेको स्वतन्त्र व्यक्ति र संस्था र चाहिँ प्रवृत्ति हुनु जरुरी छ भनेर। धेरैलाई के लाग्यो भने यो निर्वाचनको बारेमा अलिकति क्रिटिकल्ली बोलिदियो भने कहीँ देशले निकास पाउँदैन कि भन्ने एक त्यो एउटा स्नेह छ त्यसमा, तर व्यावसायिकता त भएन नि। हो, त्यस्ता पक्षहरू चाहिँ प्रशस्त आएका थिए जसलाई अहिले निराकरण गर्नुपर्दछ जस्तो लाग्दछ।
म यहीसँग जोडिएको प्रश्न लिएर तपाईँ कहाँ आउन चाहन्छु। के भयो भने गत संविधान सभाको निर्वाचनको तपाईँहरूको प्रतिवेदन आउनुभन्दा अगावै निर्वाचनको परिणाम आइसकेपछि प्रतिक्रियाहरू कस्ता आउन थाले राजनीतिक दलबाट भने अमुक पार्टी विशेषको कार्यकर्ताहरू नियुक्त भएर गरिएको पर्यवेक्षण हामीलाई स्वीकार्य हुन सक्दैन, यस्तो खालको पर्यवेक्षण गर्ने हो भने अहिले पनि हामी स्वीकार्न सक्दैनौँ भन्ने अहिले पनि केही राजनीतिक दलका नेताहरूले अभिव्यक्त गरेका कुराहरू बाहिर आइरहेका छन्। तपाईँहरूले नियुक्त गर्ने पर्यवेक्षक कति स्वतन्त्र हुन्छ, स्वतन्त्रको मापदण्ड के हो, कसरी नियुक्त गरिरहनु भएको छ?
अति गम्भीर प्रश्न। म यसलाई एकदम सरल ढङ्गबाट चाहिँ म प्रस्तुत गर्न चाहन्छु। हामीले प्रत्येक तालिमको क्रममा पर्यवेक्षक संस्था अथवा पर्यवेक्षक सम्बन्धी हाम्रा जति पनि च्याप्टरहरू छन्, निकायहरू छन्, तल्लो स्तरमा या माथिल्लो स्तरमा एउटै कुरा भन्ने भनेको छौँ, एकदमै सरल र सहज भाषामा। तपाईँहरूमध्ये कसैलाई अमुक पार्टीले हारेको खण्डमा तपाईँहरूको चित्त दुख्छ, तपाईँहरूलाई भोक लाग्दैन, तपाईँहरूलाई निन्द्रा लाग्दैन भने तपाईँहरूले काम गर्ने क्षेत्र यो होइन। तपाईँहरूलाई माया लाग्ने, तपाईँहरूले हार्दाखेरि चित्त दुख्ने पार्टीको लागि एक भोट पनि थप्न तपाईँ उतातिर जानुहोस्। त्यसले यो सङ्ख्यात्मक कुरा होइन, पर्यवेक्षण गुणात्मक कुरा हो। हाम्रो आफ्नै पनि आचार संहिता छ।